सुन्नको लागि कान दिनुभयो। यदि हामी बहिरो हुन्थ्यौँ भने यहाँ बसेर भगवत सुधालाई कसरी पान गर्न सक्थ्यौँ बुबा आमाहरू? यदि लङ्गडो हुन्थ्यौँ भने यहाँसम्म हिँड्दै हिँड्दै कसरी आइपुग्दथ्यौँ? यो भगवानले कृपा गरेर यति सुन्दर शरीर देह दिएर पठाउनु भयो। जब यी इन्द्रियहरू नै भगवानको चरणारविन्दमा लाग्दैनन् भने त्यो शरीरको कुनै अर्थ छैन। एकजना सत्सङ्गी हुनुहुन्थ्यो, हेर्नुहोस्, जसलाई जीवनमा सत्सङ्ग मिल्दछ उसैलाई सत्सङ्गी भन्ने गरिन्छ। कुनै एक नगरमा एउटा स्वर्णकार बस्दथे, सुनको काम गर्दथे, बडा सुन्दर सुन्दर भगवानका दिव्य मूर्तिहरू बनाउने काम गर्दथे, सुन्दर सुन्दर आकृति दिएर भगवानको मन्दिर या मूर्तिहरू बनाउने गर्दथे। एक दिन उनले पित्तलको मूर्ति बनाएछन्, दुईवटा साह्रै सुन्दर मूर्ति बनाएछन्। यस्तो लाग्दथ्यो कि सुनभन्दा कम छैन। आज भोलि आउँछ नि, हराएमा डर छैन, सुनभन्दा कम छैन भनेर। त्यस्तै सुन्दर आकृति भएको एउटा सुन्दर दुईटा सुन्दर मूर्ति बनाउनु भएछ स्वर्णकारले। हेर्दाखेरि यस्तो लाग्दथ्यो साँच्चीकै आहा भगवान बोलिहाल्नुहुन्छ कि जस्तो स्वरूप थियो। दुईवटा मूर्ति बनाएर हातमा लिनुभयो अनि बजारमा गएर बेच्नको लागि मूर्ति लिनुहोस् भन्दै, व्यापारी हुनुहुन्थ्यो, व्यापार गर्नको लागि दुईवटा मूर्ति हातमा लिएर जानुभयो। ए मूर्ति लिनुहोस्, मूर्ति लिनुहोस् भन्दै मूर्ति लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो। सबैले सोधे कति हो यो मूर्तिको मूल्य? आहा हेर्दाखेरि त बडा सुन्दर छ, कति हो यसको मूल्य भन्दा यो मूर्तिको मूल्य हो 10 रुपैयाँ। एउटा मूर्तिको मूल्य थियो 10 रुपैयाँ। अर्को मूर्तिलाई देखाउँदै भन्दछन् यसको 10 लाख रुपैयाँ। कसरी भयो भन्दा सुनको होला यो मूर्ति भन्दा होइन होइन, यो सुनको मूर्ति होइन, यो पित्तलकै मूर्ति हो, धोका नखानुहोस्। किन यसरी अन्तर भयो त भन्दा फरक र पहिचान छुट्याउनुहोस् अनि लिएर जानुहोस्। सबैले आएर हेर्थे त यो मूर्तिको पहिचान, दुईटा मूर्तिमा के अन्तर थियो छुट्याउन सकेनन्। दिनभरि घुम्दा घुम्दा कसैले पनि त्यो मूर्ति लिएन। साँझ पख घर फर्कँदै हुनुहुन्थ्यो। साँझमा घर फर्कँदै गर्दा एकजना सन्त महात्मासँग भेट भयो। महात्माजीलाई भन्दछन्, बाबा यो मूर्ति लिनुहोस्। बाबाले भन्नुहुन्छ, मेरो हृदयभित्र नै भगवानको मन्दिर छ, मलाई यो मूर्तिको किन आवश्यक छ बाबु? किन र भन्दा बाबा दिनभरि घुमिसके डुलिसके, यो मूर्ति कसैले लिनै खोज्दैन, हजुरले यो मूर्ति लिइदिनु पर्यो भन्दा कति हो यो मूर्तिको मूल्य भन्दा 10 रुपैयाँ, 10 लाख रुपैयाँ। के अन्तर छ भन्दा हजुरले त यसको पहिचान छुट्याइदिनुहोस्। सन्त महात्माले एउटा सुत्तरी डोरीलाई हातमा लिनुभयो अनि 10 रुपैयाँ भनिएको त्यो मूर्तिमा बनेका यी कानहरू, एकापट्टि कानबाट त्यो मूर्तिको एकापट्टि कानबाट सुत्तरी रस्सी छिराउनु भयो, अर्कोपट्टि कानबाट निस्कियो। उहाँले भन्नुभयो यो त नक्कली मूर्ति हो। अर्को मूर्ति हातमा लिनुभयो जुन 10 लाख रुपैयाँ भनिएको थियो, त्यो मूर्तिलाई हातमा लिनुभयो अनि सुत्तरी डोरी त्यसै गरी भित्र पसाउनु भएको थियो। भित्र पसाउँदाखेरि त अर्कोपट्टि निस्कने नामो निशान छैन, निस्कँदैन। यसको मतलब यो मूर्ति सक्कली हो, अर्थात् यो 10 लाख रुपैयाँ बराबरकै छ। किनकि एउटा सक्कली थियो, एउटा नक्कली थियो। जुन नक्कली थियो एकापट्टि कानबाट डोरी छिराउँदा अर्कोपट्टिबाट निस्कियो। जुन सक्कली थियो भयभरको सारा डोरी रसी छिराउँदा पनि अर्कोपट्टि कानबाट निस्किएन। हो, यस्तै प्रकारले श्रोताहरू पनि दुई प्रकारका हुने गर्दछन् प्रेमीजनहरू। आज हजुरहरू आज यहाँ बनकाली हंस मण्डप क्षेत्रमा भागवत कथा भइरहेको छ। हो, धेरै ठुला ठुला गुरुहरू आउनुभएको छ। यहाँ त हजुरहरूलाई छानी छानी कसको कस्तो कथा श्रवण गर्ने कस्तो अवसर जुटेको छ हेर्नुहोस्। 3 घन्टा मैले सुनाउँछु, त्यसपछि फेरि हाम्रा अर्का गुरुदेव आउनुहुन्छ, उहाँले 3 घन्टा फेरि यसै गरी हजुरहरूलाई यस्तो सौभाग्य प्राप्त भएको छ भने हेर्नुहोस्।
भने दुई प्रकारका श्रोता आज हजुर यहाँ आउनुभएको छ, कुन भावनाले आउनुभएको छ? घरबाट आज पशुपतिमा सङ्कट मोचन महायज्ञको आयोजना भएको छ, ए जानुपर्छ, आज त शनिबार, आज पनि नगए कहिले जाने, सधैँभरि त फुर्सतै छैन। घरमा कसैको जागिर छ, कसैका बालबच्चा स्कुल जाने, सारा विभिन्न काम धन्दामा व्यस्त। त आजको समय पनि सोची सोची जानुपर्छ, जान हुने हो कि नहुने हो, जाँदा के हुने हो, नाना तर्कहरू मनमा लिइलिकन आउँछौँ र आएर पनि यदि सच्चा मनले र सच्चा भक्ति भावले हजुरले बसेर श्रवण गर्नुहुन्न भने यो समयको मात्र बर्बादी हो। यहाँ बसेर जब कथा श्रवण गर्नुहुन्छ त्यो 10 रुपैयाँको नक्कली मूर्ति बनेर होइन, सक्कली मूर्ति बनेर श्रवण गर्नुहोस्। एउटा कानबाट त्यो डोरी छिराउँदा जसरी अर्को कानबाट निस्किएन, हजुरका कानबाट यी निस्किएका भागवत रूपी अमृत सुधा जब यी कानभित्रबाट प्रवेश गर्दछन्, हृदय पटलमा पुग्दछन्, हृदयमा पुगिसकेपछि यो कहिले पनि बाहिर निस्कन नसकोस् र जसलाई चिन्तन गर्दै मनन गर्दै भगवानका लीला गुणानुवादमा आफैमा आनन्दित हुने प्रयत्न जब हामी गर्दछौँ, भगवानलाई यदा कदा खोज्ने प्रयत्न गर्दछौँ, जब शान्त मुद्रामा बसेर भगवानको भक्तिमा यो मनलाई जब डुबाउने प्रयत्न गर्दछौँ, तब मात्र हामी असली अनि सक्कली श्रोता बन्न सक्दछौँ। अन्यथा हेर्नुहोस्, सच्चा प्रेमीहरूको लागि भागवत कथा के हो भन्ने जिज्ञासुको लागि यहाँ बोलाई बोलाई ल्याएर यहाँ कथा सुन्नुहोस् भन्नु पर्दैन। कथा श्रवण गर्नको लागि जसको हृदयमा आस्था हुन्छ, जसको हृदयभित्र प्रेम हुने गर्दछ, ती व्यक्तिलाई स्वयं भागवत भगवानले बोलाउनुहुन्छ। यहाँबाट हामीले जति बोलाएर पनि त्यसले कुनै अर्थ राख्दैन। जबसम्म भगवत कृपा दृष्टि हुँदैन हजुरको जीवनमा, तबसम्म कहाँ पाइन्छ यो? अरे महाराज, शिवशंकर भी अमर हो गए सुनी श्री कृष्ण कथा। नारद शेष व्यास पुकारे सनकादिक नित्यावे, साक्षात देवर्षि नारदबाट शुक व्यास ठुला ठुला आज यस्ता ठुला ठुला सन्त महापुरुषले पनि जुन भागवत सुधाबाट पार पाउन सकेनन् भने हामी एउटा तुच्छ प्राणीले के हासिल गर्न सक्छौँ? भने जीवन अनमोल छ। यो जीवनको वास्तविकतालाई हेर्नुहोस्। हामीले विभिन्न माध्यमबाट जुन जति वस्तु श्रवण गरिरहेका छौँ, श्रवण मात्र ठुलो कुरा होइन, जसलाई जीवनमा उतार्न आवश्यक छ। भगवान श्री रामको कथा सुनेर, रामको जीवनीलाई सुनेर आफ्नो जीवनलाई कसरी निर्वाह गर्ने, कसरी जीवन चरित्रलाई आफ्नो जीवनमा उतार्ने, त्यो महत्त्वपूर्ण कुरा हो। भगवानको कथा सुनेर, भगवानको लीलालाई हेरेर मात्र त्यसले जीवन परिवर्तन हुन सक्दैन। प्रेमीजनहरू, कथा श्रवणले मात्र जीवन परिवर्तन हुँदैन, त्यसलाई त जीवनमा प्र्याक्टिकल अनुभव गरेर जब जीवनमा उतार्न सक्दछौँ तब हाम्रो जीवन सफल बन्ने गर्दछ। बोल्दिनुहोस् एकपल्ट राधे राधे, अझै बोल्दिनुहोस् प्रेमसँग राधे राधे। महाराज, आज द्वैपायन वेदव्यासले, शुकदेव स्वामीले परीक्षितलाई, द्वैपायन वेदव्यासले शिष्यहरूलाई अनि नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिश्वरलाई सुतजीले श्रवण गराउनु भएको कथा आज दिव्य भावसँग श्रवण गराउनुहुन्छ। जसले हरि कथा भागवत कथा सुधालाई सुनिसकेर ए मैले त त्यो कथा सुनिसकेँ भन्छ, आउनुहोस् भागवत कथा सुनौ भन्दाखेरि यदि उसले भन्छ कि मैले अस्ति पनि सुनेको, हिजो पनि सुनेको, कति सुन्ने त्यो भागवत कथा, यदि यो भन्छ भने त्यो व्यक्तिले जीवनमा भागवत कथा सुनेकै छैन। बोलो राधे राधे। जसले सुनेको छ उसले मैले सुनिसकेँ भन्दै भन्दैन। बुवा आमाहरू, यदि उसले सुनिसके मैले भन्छ भने उसले केही बुझेकै छैन। त्यसैले भन्नुभएको छ नि, रसिकाहा भुवि भावुका, जसले कृष्ण कथामा ओतप्रोत भएर जीवनलाई भगवतमय बनाउँदछ त्यो बडा भाग्यमानी व्यक्ति हो। आउनुहोस्, एउटा भजनमा आनन्द लिनेछौँ, त्यसपछि म पुनः भागवती गङ्गामा यहाँहरूलाई पुनः लिएर जानेछु। यो मनलाई एकपल्ट श्रीधाम वृन्दावनमा लिएर जाउँ र हामी यहाँ बनकाली पशुपति क्षेत्रमा छौँ, तथापि यो मनलाई हामी श्रीधाम वृन्दावनमा लिएर जाउँ। डी शार्पबाट, डी शार्प। बोल भक्तवत्सल भगवान की, श्री राधा सर्वेश्वर भगवान की।